गर्ववती भएको गलत समाचार छापिएपछि बोले आंचल र उदिप। स्वागत छ दर्शकबिन तपाईलाई यस भिडियो रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अभिनेत्री आंचल शर्मा गर्भवती भन्ने शीर्षकमा समाचार आएपछि अन्तत आंचल शर्मा र उनका श्रीमान उदिप श्रेष्ठले मुख खोलेका छन्। केही दिन अघि एक अनलाइन पोर्टलमा आएको गलत समाचारप्रति खण्डन गर्दै आंचलले आफ्नो सामाजिक सञ्जाल मार्फत आफू गर्भवती नरहेको स्पष्ट पारेकी छन्। उनी लेख्छिन्, हालसालै मेरो गर्भ अवस्थाको बारेमा धेरै गलत समाचारहरू छापिएका रहेछन्। निश्चय पनि नक्कली समाचारले सबैको ध्यान आकर्षण गर्छ, तर यो स्पष्ट छ कि अन्तत यसले व्यवस्था र अविश्वसनीय अँगाल्छ। म यहाँ मेरा शुभचिन्तकहरूलाई के प्रश्न पार्न चाहन्छु कि केही वर्ष हामीले यसबारे सोचेका छैनौं, तर जब हुन्छ सबैभन्दा पहिले म तपाईहरूलाई नै जानकारी गराउनेछु। त्यसैले नक्कली समाचारबाट टाढा रहनुहोस् र गलत जानकारी नपत्याउनुहोस्। उता आंचलका श्रीमान उदिप पनि गलत समाचारको खण्डन गर्दै लेख्छन्, शुभकामनाका लागि यहाँहरूलाई धन्यवाद, तर मेरी श्रीमती अहिलेसम्म गर्भवती भएकी छैनन्। उदिपले इन्स्टा स्टोरीमा लेखेका छन्, यदि भइन् भने हामीबाटै तपाईहरूले सुन्नुहुनेछ पहिला। बेला बेलामा सेलिब्रिटीका विवाह, ब्रेकअप, बच्चा र निधनको समेत झुटो खबर फैलिने गर्दछ। आफ्नो झुटो खबर बारे केहीले सफाई दिन्छन् भने केही मौन रहन्छन्। सन्तानको झुटो खबरबारे सफाई दिएका आदिप जोडीले खुसीको साँचो खबर चाहिँ कहिले देलान् त?
अनि
त्यहाँ क्यामेरा हेर्छ अरे त्यहाँ।
उदिपजी, अनि काम राम्रो भइरहेछ नि तपाईँको?
उदिपजी नहेर्छ हौ, त्यहाँ हेर्छ।
आमा, साँच्चै मान्ने क्या फेरि उदिपजी।
उदिपजी त मान्छे त
मान्ने पऱ्यो नि। त्यो पनि हो।
नमाने फेरि होइन उदिपजी।
होइन, खानेकुरा बन्द गर न।
कसैको फोन उदिपजी यहीँ भइसिन्छ जितु नेपाल चाहिँ पछि।
के अरे? चाहिँदैन मलाई कसै पनि, उदिपजी हुनुहुन्छ। अब यही हुने भयो टाइटल। चाहिँदैन मलाई कसै, म्युजिक पनि आउँछ लाग्दैन।
क्रिएटिभ क्रिएटिभ
क्रिएटिभ भन्नु त अति आयो।
होइन, आर्यन दाइलाई एकदम मनपर्छ अरे क्या।
म त फेभरेट हो मेरो। त्यो
पब्जी कि क्रिएटिभ?
तर अहिले नभनौँ, अहिले नभनौँ, फेरि फेरि त्यो न ग्यास ओके।
म्युजिक हाल्यो नि पछि।
खाने हो आर्यन?
हजुर। नै म खाने होइन, खाएर भन्नु 14 किलो भनेको छ त्यहाँ बिएमआई गरेको मेसिन बिग्रियो कि अझ 14 किलो गरेँ।
त्यो चाहिँ हो।
तिमीलाई देखिसकेको आइपुग्छ कि आउँछ, छुट्टै ग्लो आउँछ अरे, त्यो चाहिँ कसरी सम्भव?
हो त नि, त्यो उदिपजीले गर्दा सम्भव। माया माया।
अनि तिमीले
भोल्युम बढाइदियो।
मैले अघि
मलाई thank you भन्नुपर्छ यसको लागि, मैले केही झन्डा
प्लास्टिक यहाँ बाहिर बाहिर लेफ्ट आउनुहोस् न, बाहिर।
पहिला चाहिँ मोटाउन किन दिएको भन्दाखेरि फेरि बिहे भएन, फेरि विवास भयो, दाइले भन्ला भनेर मोटाउनु है उदिपजी।
हजुर मेरो रे
एकछिन मैले
क्षितिज, त्यसले कफी ल्यान्छ त्यो भाइले। खै त।
गरे हानौँ। होइन, सामान
आशिष, ब्याग लिएर आउन, हाम्रो ब्याग लिएर आउन।
यसलाई उसले गर्नुपर्छ।
खानेकुरा।
गर्ववती भएको गलत समाचार छापिएपछि बोले आंचल र उदिप। स्वागत छ दर्शकबिन तपाईलाई यस भिडियो रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अभिनेत्री आंचल शर्मा गर्भवती भन्ने शीर्षकमा समाचार आएपछि अन्तत आंचल शर्मा र उनका श्रीमान उदिप श्रेष्ठले मुख खोलेका छन्। केही दिन अघि एक अनलाइन पोर्टलमा आएको गलत समाचारप्रति खण्डन गर्दै आंचलले आफ्नो सामाजिक सञ्जाल मार्फत आफू गर्भवती नरहेको स्पष्ट पारेकी छन्। उनी लेख्छिन्, हालसालै मेरो गर्भ अवस्थाको बारेमा धेरै गलत समाचारहरू छापिएका रहेछन्।
निश्चय पनि नक्कली समाचारले सबैको ध्यान आकर्षण गर्छ, तर यो स्पष्ट छ कि अन्तत यसले व्यवस्था र अविश्वसनीय अँगाल्छ। म यहाँ मेरा शुभचिन्तकहरूलाई के प्रश्न पार्न चाहन्छु कि केही वर्ष हामीले यसबारे सोचेका छैनौं, तर जब हुन्छ सबैभन्दा पहिले म तपाईहरूलाई नै जानकारी गराउनेछु। त्यसैले नक्कली समाचारबाट टाढा रहनुहोस् र गलत जानकारी नपत्याउनुहोस्। उता आंचलका श्रीमान उदिप पनि गलत समाचारको खण्डन गर्दै लेख्छन्, शुभकामनाका लागि यहाँहरूलाई धन्यवाद, तर मेरी श्रीमती अहिलेसम्म गर्भवती भएकी छैनन्। उदिपले इन्स्टा स्टोरीमा लेखेका छन्, यदि भइन् भने हामीबाटै तपाईहरूले सुन्नुहुनेछ पहिला। बेला बेलामा सेलिब्रिटीका विवाह, ब्रेकअप, बच्चा र निधनको समेत झुटो खबर फैलिने गर्दछ। आफ्नो झुटो खबर बारे केहीले सफाई दिन्छन् भने केही मौन रहन्छन्। सन्तानको झुटो खबरबारे सफाई दिएका आदिप जोडीले खुसीको साँचो खबर चाहिँ कहिले देलान् त?
अनि
यहाँ क्यामेरा हेर्छु अरे त्यहाँ।
उदिपजी, अनि काम राम्रो भइरहेछ नि तपाईँको?
उदिपजी नहेर्छु हौ, त्यहाँ हेर्छु।
आमा साँच्चै मान्ने क्या फेरि उदिपजी।
उदिपजी त मानिदिन्छ त।
धन्यवाद। त्यो पनि हो।
नमाने फेरि होइन उदिपजी?
होइन, सनग्लास बन्द गर न।
कसरी फोन उदिपजी यहीँ भइसिन्छ जितु नेपाल चाहिँ पछि।
के अरे? चाहिँदैन मलाई कसै पनि, उदिपजी हुनुहुन्छ। अब यही हुने भयो टाइटल। चाहिँदैन मलाई कसै, म्युजिक पनि आउँछ ब्याकग्राउन्डमा।
क्रिएटिभ क्रिएटिभ
क्रिएटिभ भन्छ अति आयो।
होइन, आर्यन दाइलाई एकदम मनपर्छ अरे क्या।
म त फेभरेट हो मेरो। त्यो म्युजिक हाल्यो नि पछि।
तर अहिले नभनौँ, फेरि फेरि त्यो न यस ओके।
बा
खाने हो आर्यन?
हजुर नै म त अहिले खाने होइन, अलिक खाएर 14 किलो भनेको छ त्यहाँ बिएमआई गरेको मिसिन बिग्रियो कि अझ 14 किलो गरेँ।
त्यो चाहिँ हो।
उदिपजी छुट्टै आउँछ अरे, त्यो चाहिँ कसरी सम्भव?
हो त नि, त्यो उदिपजीले गर्दा सम्भव। माया माया।
अनि तिमीले उदिपजीलाई बनाइदिनु, मैले अघि
भिडियो बढाइदियो।
मलाई thank you भन्नुपर्छ यसको लागि। मैले केही
सबैतिर आउनुहोस् यहाँ बाहिर बाहिर लेफ्ट आउनुहोस् न।
पहिला चाहिँ मोटोलाई किन दिएको भन्दाखेरि फेरि बिहे भएर उसले विवास भयो भने नयाँले भन्ला
राइट। भनेर
है उदिपजी।
हजुर मेरो रे
एकछिन मैले
क्षितिज, त्यसले कफी ल्यान्छ त्यो भाइले। खै त।
गरे हानौँ। होइन, सामान
आशिष ब्याग लिएर आउन, हाम्रो ब्याग लिएर आउन।
त्यसलाई उसले खोज्नुपर्छ।
खानेकुराहरू।